धानको बाला लसरी पसरी, दैव संजोग भेट भयो कसरी, पाक्यो मेवा रसिलो माया बसिगो, पाक्यो मेवा रसिलो।
ओहो।
गीत रेकर्ड गर्नको लागि महिनौ साधना गरेर गीत गाइन्थ्यो।
हजुर हजुर।
त्यस अर्थमा पहिलाको सिर्जनाहरू चाहिँ गहनै छन्। यो भित्र कसरी पसेर गीत गाउने होला, पस्ने ढोका पनि छैन, केही छैन।
ओहो। नमस्कार सेवा सेमुना, नेपाली साहित्य सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म सुषमा, कार्यक्रम प्रश्न छ लिएर। आजको बसाइमा पनि हामी खोटाङ जिल्लामा नै जन्मनु भएका एकजना अग्रज अतिथिलाई लिएर आएका छौँ। उहाँले आफ्नो सङ्गीतको माध्यमबाट होस् अथवा आफ्नो आवाजको माध्यमबाट होस् अथवा आफ्नो लेखनको माध्यमबाट होस्, विशेष गरी उहाँ तिनवटै विधालाई लिएर तपाईँहरूमाझ एउटा आफ्नै परिचय बनाइसक्नु भएको छ। हजुर, मैले कुरा गरिरहेकी छु चिसापानी, त्यसै गरी मूलको पानी, चौबन्दीको तुनैमा लगायत विभिन्न गीतहरूका सङ्गीतकार, गायक, त्यसै गरी रचनाकार शिवसंगम राईज्यूको। हजुर, आजको कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। गायक, सङ्गीतकार, त्यसै गरी रचनाकार शिव सङ्गमज्यूलाई। हजुरलाई कार्यक्रम प्रश्न छमा हार्दिक स्वागत छ।
धन्यवाद सुषमाजी। र सम्पूर्ण आदिम आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई हार्दिक सेवा नमस्कार।
हजुरलाई म दाई भनेर सम्बोधन गर्न चाहेँ।
हजुर ठिक छ, तपाईँलाई के सजिलो हुन्छ त्यही गर्नु।
शिव दाईको मैले अन्य उमा पनि होइन, युट्युबमा पनि तपाईँको इन्टरभ्यूहरू हेरेँ।
हजुर,
त्यति बेला हेर्दाखेरि चाहिँ अलिकति तपाईँ ठ्याक्कै हेर्दाखेरि चाहिँ गम्भीर प्रकृतिको लाग्ने क्या। हुन चाहिँ एकैचोटि व्यक्तित्वमै गएँ म।
म
खासमा तपाईँ भित्री रूपबाट चाहिँ कस्तो खालको हुनुहुन्छ? बाहिर टक्क हेर्दाखेरि चाहिँ गम्भीर जस्तो देखिनुहुन्छ, बाहिर जस्तो देखिन्छ, भित्र अलिक उस्तै भइँदैन भनिन्छ नि।
अब यो आफ्नो बारेमा आफै भन्नको लागि त अलिकति अब गाह्रो छ, अप्ठ्यारो छ, तर अलिकति चाहिँ मेरो स्वभाव चाहिँ त्यति नखुल्ने खालकै छ। मलाई जस्तो देख्नुहुन्छ करिब करिब म भित्र पनि त्यस्तै छु, अलिकति त्यति नखुल्ने, सार्वजनिक नहुने खालको त्यो मेरो अलिकति आफ्नो स्वभावको कुरा तपाईँले सही नै मूल्याङ्कन गर्नुभयो होला सायद।
हजुर हजुर हजुर। हजुर, लगभग यो तिनवटै पेसालाई लिएर भनौँ, अब गायन पनि एउटा पेसा नै भयो होइन, सङ्गीत गर्ने पनि एउटा पेसा नै भयो। यो तिनवटै विधालाई लिएर आउनुभएको लगभग 2.5 दशक त पार गरिसक्नु भएको छ। यसको मतलब हजुरसँग धेरै अनुभवहरू छन्। जस्तै तपाईँको पहिलो चाहिँ तपाईँले आफूले सङ्गीत गरेर ल्याउनु भएको बजारमा गीत कुन थियो, आफूले गाउनुभएको गीत कुन थियो?
यो अलिकति लामै समय पार गरिसकिएको छ होइन, सङ्गीत क्षेत्रमा लागेको।
हजुर।
पहिलो गीत चाहिँ मैले लोकगीतै गरेको थिएँ। बालकै कालमा लागेको माया भन्ने पहिलो गीत मैले रेडियो नेपालमा भोइस टेस्ट लोकगीतबाट गरेको थिएँ पहिलो चाहिँ, र पछिबाट मैले आधुनिक गीतमा गरेँ। त्यसले गर्दाखेरि मैले पहिलो रेडियोमा सार्वजनिक गरेको गीत चाहिँ बालकै कालमा, जुन मैले नै त्यो शब्द लय तयार गरेको थिएँ।
हजुर।
यसरी अहिलेसम्म निरन्तर कोसिस गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु। त्यस्तो उत्कृष्ट कामहरू त गर्न सकिएको छैन, कोसिस गरिरहेको हो। तर पहिलो सुरुवातमा चाहिँ म गायनबाटै नै प्रवेश गरेँ।
ए हजुर
त्यस पछाडि गर्दै जाँदाखेरि अब पहिलादेखि नै सङ्गीत रचनाहरू गरिन्थ्यो र सङ्गीत गर्ने चाहिँ मेरो इन्ट्रेस्ट थियो, पहिलादेखि नै सङ्गीत गर्नु चाहिँ रहर थियो।
हजुर हजुर।
र पछिल्लो समयमा आएर गायनलाई ब्याक गरेर होइन, गायनको कारण चाहिँ मेरो के भने मैले छोड्नुको कारण चाहिँ मेरो स्वास्थ्यको कारणले, घाँटीको कारणले गर्दाखेरि मैले गायनलाई चाहिँ त्यति निरन्तरता दिइनँ।
ओहो। हजुर
अनि त्यसले गर्दाखेरि यो सङ्गीतको इन्ट्रेस्ट त सङ्गीत गर्ने कुरा चाहिँ बनाउने कुरा, सिर्जना गर्ने कुरा मलाई पहिलादेखि नै रहर थियो, त्यो पछि रेकर्ड गर्दै गइयो।
हजुर
अर्को कुरा अब यो गर्दै जाँदाखेरि लेख्ने कुरा पनि अब त्यो एउटा फिलिङ्स थियो, एउटा साहित्यकै विद्यार्थीको हैसियतले त्यो पनि गरियो।
हजुर।
तर विशेष गरी त म सङ्गीतै गर्छु बढी चाहिँ।
खरै भन्नुभयो, गायनलाई भन्दा अहिले बढी सङ्गीतलाई प्राथमिकता दिइरहेको छु भनेर।
हो
जस्तै हिजो एकजना दाइले मलाई ठ्याक्कै भनेको कुरा याद आयो, सङ्गीतमा चाहिँ अहिलेको हामी जस्तो हामी युवा पुस्ताले चाहिँ अलिकति नबुझिकन लागिरहेका छन् भन्ने खालको कुरा गर्नुहुन्थ्यो।
हो हो
जस्तै सङ्गीतकार हुनको लागि सङ्गीत सम्बन्धी ज्ञान हुनुपर्छ अथवा हुन्छ नि जो आकार, इकार, उकार यस्तोहरूले चाहिँ त्यसको प्रभाव पर्छ कि पर्दैन?
हो हो
सङ्गीतकार हुनको लागि त्यो सम्बन्धी ज्ञान हुन जरुरी छ कि छैन?
त्यो त यो विषय जस्तै अहिले भन्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। जस्तै अहिलेको नयाँ पिँढीहरूले चाहिँ नसिकी आउनुभयो, एउटा प्रविधिको कारणले गर्दाखेरि चाहिँ प्रविधिले सजिलो बनाएर नसिकी आउनुभयो भन्ने कुरा जुन आरोप लाउनुहुन्छ त्यसमा चाहिँ म सहमत छैन।
हजुर।
किन भन्दाखेरि अहिले अत्यन्त राम्रो नयाँ प्रतिभाहरू आउनु भएको छ, अत्यन्त साधना गरेर बुझेर आउनु भएको छ। प्रविधिले केही अल्छी चाहिँ बनाएको छ, त्यो चाहिँ हो नै होइन, अलिक बढी व्यावसायिकता भएको छ, स्तरीयता नआउनुको कारण त्यो हो।
ओहो।
र अर्को कुरा चाहिँ सङ्गीत क्षेत्रमा आउनुको लागि चाहिँ तपाईँको चाहिँ पहिलो कुरा त आफूमा प्रतिभा हुनै पर्यो, त्यो प्रतिभा त हुनैपर्छ र त्यसलाई निखार्नको लागि, परिष्कृत गर्नको लागि, श्रोता समक्ष ल्याउनको लागि त्यस सम्बन्धी ज्ञान त आर्जन गर्नै पर्छ, सिक्नै पर्छ र सङ्गीतकारमा पनि त्यो लागु हुन्छ। त्यो कुरा त सिक्नै पर्छ, नसिकी त पक्कै पनि आउन सकिन्न।
हुन्छ, हामी कुराकानीलाई पनि जोड्दै जानेछौँ।
हजुर हजुर।
यति बेला अलिकति घाँटीले यदि तपाईँलाई साथ दिन्छ भने शिवसङ्गम भनेर अलिकति आफूलाई चिनाउने गीत चाहिँ गुनगुनाउनु भयो हुन्थ्यो कि भन्ने एउटा सानो आशा।
मैले अघि पनि भनिसकेको छु, मैले त्यस्तो हिट गीतहरू त गरेको छैन, तर पहिलाको समयमा अलिक लोकगीतहरू गरेको थिएँ मैले।
हजुर।
र चल्दै नचलेको भन्ने त होइन होइन, थुप्रै गीतहरू गरेको छु गर्नु चाहिँ, तर त्यसरी हिट हुने, भाग्यमानी हुने चाहिँ गरिएको छैन। त्यो चाहिँ गीतहरू राम्रो गरे तापनि संयोग नमिलेको हो होइन।
हजुर हजुर।
एउटा लोकगीतै अघि तपाईँले भन्नुभयो, त्यो अलिकति अलिकति त्यो गुनगुनाउँछ नि, ट्राई गर्छु।
चौबन्दीको।
यो चाहिँ मेरै शब्द सङ्गीतै भनौँ है, यो कुनै एउटा विशेष जातिको, विशेष धर्म र संस्कृतिको लोकगीत सङ्कलन गरिएको होइन, यो चाहिँ कम्पोजै गरिएको हो, शब्द सङ्गीतै गरिएको।
हजुर।
त्यसले गर्दाखेरि मैले शब्द सङ्गीत भनेको कारण चाहिँ त्यो म त्यही ट्राई गर्छु। चौबन्दीको तुलैमा बिनायो, चौबन्दीको तुलैमा बिनायो, हाम्रो भेट भाग्यले जुरायो, एक्लो परानी बाँचे त भेटौँला मरे खरानी, बाँचे त भेटौँला मरे खरानी। धन्यवाद।
पक्कै पनि साँच्चै त हो नि होइन र?
हो त।
बाँचुन्जेल माया मोह हुन्छ, मरेपछि आखिर त्यही त हो नि।
हो हो हो
यही कुरा आउँदाखेरि चाहिँ लोभ पनि किन गर्नु रहेछ जस्तो पनि लाग्छ जिन्दगी होइन?
हो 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 वास्तवमा हो
जिन्दगीको कुरा आयो, अहिलेसम्म तपाईँले धेरै सङ्घर्षहरू पनि पार गरिसक्नु भएको छ।
हो हो
पुरानो दिनमा फर्काउन चाहन्छु, हजुरको बाल्यकालदेखि नै एउटा गीत गाउने रहरले लाग्नुभयो भन्नुभएको रहेछ होइन?
हो हो हो
यसो सुन्दै गर्दाखेरि चाहिँ, र परिवारबाट पनि सहयोग मिलेकै भन्नुहुन्छ। खोटाङ जिल्लाबाट, खोटाङकै कुरा गर्ने हो भने त्यहाँ लगभग धेरै कलाकारहरू हुनुहुन्छ, त्यसमध्ये पनि तपाईँ आफ्नै पहिचान बनाएर आउनु भएको छ।
हो हो हो
अनि त्यही मध्येकै साथीहरूसँग अथवा खोटाङमा त धेरै कलाकार भएको कारणले चाहिँ उहाँहरूसँगको सहकार्य चाहिँ कतिको हुन्छ, यो बुझ्न चाहेको कि एक आपसमा कतिको परस्पर सम्बन्ध हुन्छ कि हुँदैन?
हो हो यो अब बाल्यकालको कुरा पनि निकाल्नुभयो होइन।
हजुर।
बाल्यकालदेखि नै हो सङ्गीतमा लागेको त। एउटा कुरा अब खोटाङमा धेरै कलाकारहरू हुनुहुन्छ, धेरै राम्रो कलाकारहरू पनि हुनुहुन्छ, त्यो एउटा खोटाङको गौरवको कुरा पनि हो। मलाई त अत्यन्त खुसी लाग्छ, गर्व लाग्छ। किराँतीहरूको बाहुल्यता भएको एउटा ठाउँ र हामी चाहिँ वास्तवमा हाम्रो जीवन पद्धति भनेको एउटा मुन्दुमसँग सम्बन्धित भएकोले गर्दाखेरि हाम्रो जस्तै हामी जब आमाको गर्भमा रहन्छौँ, आमाको गर्भमा रहिसकेपछि जब हाम्रो चेत पलाउँछ नि, त्यति बेलादेखि हामीले त्यो मुन्दुमको लयहरू, त्यो रिस्यहरू, मुन्दुम फलागेको कुराहरू र त्यो रिदमहरू चाहिँ हाम्रो मानसपटलमा पर्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि हाम्रो हरेक संस्कार संस्कृतिहरूमा त्यो मुन्दुम फलाकिने, रिसे गाइने भएको कारणले गर्दाखेरि त्यो कुराले चाहिँ हामीलाई बढी प्रभाव पारेर हामी खोटाङका बढी कलाकार छौँ भन्ने लाग्छ। र अर्को कुरा सहकार्य भनेको जस्तै म यहाँ अब हामी बाल्यकालमा चाहिँ तपाईँको चाहिँ गाउँघरमा अरू पनि थुप्रै कलाकार अहिले राष्ट्रिय स्तरमै हुनुहुन्छ। जस्तै हाम्रो वरिष्ठ गीतकार टिका चामलिङ पारीबाट हुनुहुन्थ्यो, हामी वारीबाट।
हुन्छ। ए हजुर हजुर।
त्यस्तै अर्को उहाँसँगै गाउनुहुन्थ्यो सुन्दर रोदुङ, उहाँसँग मैले काम गरेको छु। उहाँहरू पारीबाट खोलापारी गीत गाउनुहुन्थ्यो, म खोलावारी गाउँथेँ होइन।
हजुर हजुर।
अनि त्यस्तै कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो, त्यहीबाट पनि हामी प्रोत्साहित हुँदै आयौँ होइन। त्यसले गर्दाखेरि सहकार्यहरू त्यो सानो बेलादेखि नै हामीले त्यसरी संयुक्त रूपमा कार्यक्रमहरू गर्दै गर्दै आयौँ र पछिल्लो समयमा यहाँ आइसकेपछि अब खोटाङ्गे कलाकारहरूसँग हाम्रो सहकार्य त जारी नै छ। धेरै कामहरू हामीले संयुक्त रूपमा गरेको छौँ र रचनाको हिसाबले, सङ्गीतको हिसाबले, गायनको हिसाबले हामीले त्यस्तो कामहरू गरेको छौँ र सहकार्य आवश्यक पनि छ र त्यो गर्दै जाने पनि छौँ।
ओहो। मैले यो प्रश्न किन पनि राखेँ भने सबैजना त्यहाँको कलाकारहरू चाहिँ धेरै हुनुहुन्छ, तर सहकार्य चाहिँ कम भएको देखेर मात्रै सोधेको हो यो प्रश्न चाहिँ।
सहकार्य त गर्ने ठाउँमा हामीले गरिरहेका छौँ होइन।
हजुर।
अहिले पछिल्लो समयमा आएर त तपाईँको चाहिने यसरी हामी संयुक्त यत्रो एक किसिमले भन्दाखेरि त म एउटा कुरा भन्छु, जस्तै मेरो आफ्नो धारणा, नेपाली गीत सङ्गीतको अहिलेको सत्ता नै खोटाङले चलाइरहेको स्थितिमा हामी अलिकति त्यो आभास हुनसक्छ, अलिकति सहकार्य नगरेको हो कि भन्ने त्यो आभासले गर्दाखेरि अहिले हामीले खोटाङ कलाकार समाज भन्ने एउटा स्थापना गरेका छौँ।
हजुर। त्यही त। हजुर।
त्यसमा म पनि रहेको छु। त्यसले गर्दाखेरि हामी अब एकदमै राम्रोसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ।
जस्तो कि अहिलेको माहौललाई तपाईँले मजाले निहालिरहनु भएको छ।
हो
अलिकति बुजुर्गहरूले चाहिँ के भन्नुहुन्छ भने पुरानो गीतहरू चाहिँ मौलिकपन पनि छ र स्तरीयको पनि छ, अहिलेका भाइ बहिनीहरूले खासै पारा ल्याउँदैनन् भन्छन्। यसमा तपाईँको के छ बुझाइ?
यस्तो चाहिँ हो, बुर्जुक नै चाहिँ नभनिहालौँ होइन।
हजुर।
यो चाहिँ यस्तो छ, जस्तै भाइ बहिनीहरूले पारा ल्याउँदैन, पहिलाको चाहिँ राम्रो छ भन्ने भन्दा पनि अब अघि पनि मैले भनेको छु, अहिलेको भाइ बहिनीहरू साधना बुझ्नु भएको छ। अहिले टेक्नोलोजीको कुराहरूले गर्दाखेरि पनि त्यो हरेक कुरालाई सहज पनि बनाएको छ, राम्रो हुन्छ। र पहिलाको कलाकारको भन्दा पनि अहिले कुरा विषय उठेको चाहिँ तपाईँको चाहिँ सिर्जनाको,
हजुर।
पहिलाको सिर्जनाहरूलाई लगभग त्यो भन्नुभएको होला भन्ने लाग्छ तपाईँको प्रश्नसँगै। पहिलाको सिर्जनाहरू स्तरीय छ र अहिलेको सिर्जनाहरू चाहिँ अलिकति हल्का फुल्का छ भन्ने कुरा चाहिँ हो, तर गायकीमा चाहिँ होइन भन्ने लाग्छ मलाई।
स्तरीय।
गायकीमा अघि नै मैले भनेको छु, त्यो अलिकति प्रविधिको कारणले अल्छे चाहिँ बनाएको हो र त्यो एउटा कुरा चाहिँ मलाई सत्य लाग्छ। पहिलाको कुराहरू के अरे पहिलाको सिर्जनाहरू गहन छ र स्तरीय छ भन्ने कुरा त्यो चाहिँ मलाई चाहिँ सत्य लाग्छ। र अहिलेको सिर्जनाहरू त्यति स्तरीय छैन भन्ने केही हदसम्म चाहिँ छ। कुन अर्थमा भने पहिला गीतहरूमा गीतकै रचनामा पनि साहित्य छ, गहनता छ होइन, त्यसमा इमान्दारिता छ, लगनशीलता छ। एउटा गीत लेख्नुकै लागि धेरै समय लाग्थ्यो पहिला र त्यो मूर्त एउटा गीत बनिसकेपछि मात्रै त्यसलाई कम्पोजरको कहाँ दिइन्थ्यो र कम्पोजर पनि त्यसमा डुबेर गीत के अरे कम्पोज गर्नुहुन्थ्यो। त्यस्तै गरेर एरेन्ज हुन्थ्यो निकै मिहिनेत गरेर। अनि गायक गायिकाहरूले पनि एउटा गीत रेकर्ड गर्नको लागि महिनौ साधना गरेर गीत गाइन्थ्यो।
हजुर हजुर।
त्यस अर्थमा पहिलाको सिर्जनाहरू चाहिँ गहनै छन् र अहिले चाहिँ त्यति साह्रो हामी आफू गाउने गर्ने क्षमता हुँदा हुँदै पनि अलिकति केयरलेस, बढी व्यावसायिकता र हामीले इमान्दारिता चाहिँ कायम नगरेको कि भन्ने लाग्छ। र पछिल्लो समयमा आइरहेको गीतहरू यो एकदमै त्यो तपाईँको चाहिँ नि यो ब्लेम लागिरहेकै छ, हामीले पनि सुनिरहेका छौँ, सिर्जनाहरू चाहिँ गतिलो भएन, गीत नेपाली गीत सङ्गीत चाहिँ अलिकति उधोगतिमा लाग्यो भन्ने कुराहरू चाहिँ मैले पनि सुनिरहेको छु र भनिरहेको सुन्छु।
हजुर। हजुर।
त्यो एक हदसम्म चाहिँ मलाई ठिकै पनि लाग्छ होइन। अहिले गीतहरू त्यति गहनता रूपमा जस्तै गायक गायिकाहरू जो जति चल्नु भएको छ उहाँहरू पनि बढी व्यावसायिकता गरिराख्नु भएको छ। जस्तै म अलिकति यो प्रसङ्गवश कुरा आइहाल्यो, जस्तै मैले धेरै कलाकारहरूसँग काम गरेको छु र मलाई थाहा हुन्छ त्यो कुरा। मैले त कति मिहिनेत गरेर, जस्तै मलाई एउटा रचनाकारले गीत दिनुहुन्छ, उहाँले निकै मिहिनेत गरेर दिनुहुन्छ र अपेक्षा पनि त्यसरी नै राख्नुहुन्छ।
हजुर।
उहाँहरूले आर्थिक अपेक्षा राख्नुहुन्न, उहाँहरूले चाहिँ मेरो नाम पनि मेरो सिर्जना पनि आओस्, बाँचिरहोस् भन्ने एउटा मनसायले चाहिँ स्पोन्सर गर्नुहुन्छ र त्यस्तै खालको कलाकार उहाँहरूले प्रयोग गर्नुहुन्छ। यो उहाँलाई गाउनु दिने भन्ने कुरो हुन्छ होइन, उहाँहरूलाई बोलाइन्छ, दिइन्छ, उहाँहरूको डिमान्ड पनि हामीले दिइन्छ। तर उहाँहरू आएर चाहिँ त्यो इमान्दारिता साथ गाइदिनु भएको जस्तो मलाई लाग्दैन। सबै कलाकार त त्यस्तो हुनुहुन्न, कतिले त एकदमै इमान्दारी साथ शब्द सङ्गीत बुझेर गाउनुहुन्छ र कति चाहिँ अब त्यो शब्द के हो, शब्दको अर्थ के हो, सङ्गीत कसरी बनेको छ, एरेन्जमेन्ट कसरी बनेको छ, त्यो कुराहरू नसोची आउनुहुन्छ, आधी घन्टा एक घन्टामा गाउनुहुन्छ अनि उहाँहरूलाई चाहिँ पैसा लिएर हिँड्नुकै झन् हतार हुन्छ, अब कता न के बिति नै सक्यो भन्ने हिसाबले।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि हाम्रो कलाकारहरू, कतिपय कलाकारहरू इमान्दारिता र गीत सङ्गीतलाई गहन रूपले नलिनु भएकोले गर्दाखेरि चाहिँ अलिकति खच्किएको छ र नेपाली सङ्गीत अहिले अलिकति कस्मेटिकतिर बढी व्यापारको हिसाबले, भाइरल हुने हिसाबले आइरहेको कारणले गर्दाखेरि त्यो सिर्जना कमजोरी भइसकेपछि कलाकारहरूले पनि कलाकारहरूलाई हेर्ने दृष्टिकोण पनि अलिकति त्यो फरक भएकोले गर्दाखेरि त्यो तपाईँले भन्नुभएको प्रश्न चाहिँ यहाँ जोडियो होइन, त्यो सोच्नु भएको होला उहाँहरूले।
पक्कै पनि, र स्पष्ट पनि पारिदिनु भयो यो विषयमा।
हजुर हजुर
मलाई पनि अलिकति बुझ्न मन लागिरहेको थियो कि खास अहिले जुन खालको भित्रिरहेको छ नि, जस्तै भाइरलकै कुरा भयो, जस्तै अहिले अलिकति मौलाएको कभर गर्ने चलन छ नि अहिले, जस्तै सङ्गीतकार पनि जिउँदै हुनुहुन्छ होइन, गायक गायिका पनि जिउँदै हुनुहुन्छ, तर अब त्यसरी हुन त अब कभर गीतको लागि अहिले त सोधपुछ पनि गरिन्छ क्यार, उहाँहरूको आदेश लिन्छ क्यार होइन, तर अब कभर गीत चाहिँ गाउनु ठिक हो कि होइन?
हजुर। हो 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 हो। अरूको गीत गाउँदै नगाउने भन्ने कुरो त हुन्न, आफूलाई मन परिसकेपछि त्यो गीत त पक्कै गाउनुकै लागि बनाइएको हो, गाउनुपर्छ।
हजुर।
तर त्यो गीत चाहिँ गाएर व्यवसाय गर्नुहुन्न, स्वार्थको निम्ति पनि गाउनुहुन्न त्यो। त्यसले गर्दाखेरि त्यसलाई सम्मान गरेर त्यो स्रष्टालाई पनि सोधेर होइन, स्रष्टालाई पनि सम्मान गर्दै त्यो कुरा चाहिँ व्यावसायिक रूपले होइन, आफ्नो इन्ट्रेस्टको लागि, इच्छाको लागि, इच्छापूर्तिको लागि गाउन सकिन्छ। तर यहाँ चाहिँ के भइरहेछ भने यो अलिकति सजिलोको लागि, आफू चाहिँ चर्चामा आउनुको लागि अर्को स्रष्टालाई चाहिँ अनुमति नै नलिई अनि त्यो गीतहरू गर्ने चलन आएको छ र त्यसमा व्यवसाय गर्ने चलन आएको छ। त्यो अत्यन्त नराम्रो। त्यो चाहिँ तपाईँको चाहिने पुरानो स्रष्टाहरूले कति मिहिनेत गरेर त्यो गीत बनाउनु भएको छ, आफ्नो जिन्दगी नै त्यहाँ अर्पण गरेर त्यो सुन्दर सिर्जनाहरू आएको हो। त्यो कुरालाई नबुझी उहाँहरूले चाहिँ टपक्क टिपेर त्यसलाई पनि मोडिफाई गरेर त्यसलाई पनि नबुझी होइन, झन् बिगारेर त्यो गर्नु भने चाहिँ एकदम गलत हो। त्यो चाहिँ जो स्रष्टाहरू हुन्छ, अग्रज स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूलाई अपमान र सिर्जनाको पनि अपमान, त्यो गर्नु हुँदैन, त्यो चाहिँ एकदमै गलत हो।
हजुर। त्यसले गर्दाखेरि चाहिँ जस्तै अहिले त सिर्फ आँखाले मात्रै हेर्छ हामी हेर्दाखेरि पनि होइन, त्यो हेर्दाखेरि चाहिँ हामी जुन कभर भएको गीतहरू मात्रै सुन्दै सुन्दै गयौँ भने चाहिँ त्यसको ओरिजिनल सिङ्गरहरूलाई चाहिँ हामी भुल्दै जाने हो कि भन्ने एउटा डर चाहिँ मलाई लागिरहन्छ के।
हो हो हो। यो पछिल्लो समयमा कपिराइटको कुराहरू पनि आएको छ, बौद्धिक सम्पत्तिको अब राइट्सका कुराहरू पनि आएको छ होइन, नेपालमा पनि त्यो स्थापित भइरहेको छ। त्यसले गर्दाखेरि यी कुराहरू बिस्तारो रोकिँदै जान्छ होला। त्यो चाहिँ जसले कभर गर्नुहुन्छ, जसले त्यो गर्नुहुन्छ, त्यो चाहिँ उहाँहरूको ठुलो गल्ती हो र यो पछि नियन्त्रण हुँदै जान्छ।
हजुर हजुर।
त्यो मैले अघि नै भने, त्यो गर्नु भनेको चाहिँ हामी कलाकारहरू भनेको वास्तवमा संस्कारिक पनि हुनुपर्छ र अनुशासित पनि हुनुपर्छ। त्यो संस्कारभन्दा बाहिर गयो होइन, आफूले आफूभन्दा मान्यजन र अग्रजहरूलाई अपमान गर्नु भनेको त्यो संस्कारबाट अनुशासनभन्दा त्यो बाहिर बस्नु, त्यो अनुशासनभन्दा बाहिर बस्नु भनेको सङ्गीतमा लाग्नु होइन, सङ्गीतमा चाहिँ विकृति फैलाउनु हो। त्यसले गर्दाखेरि त्यो संस्कारभन्दा बाहिरको कुरा यो मान्ने हुन्न। हजुर।
तपाईँ त अब सङ्गीतकार भनौँ, अझ सङ्गीत गरेरै जीविकोपार्जन पनि गरिरहनु भएको छ। मैले सोध्न खोजेको चाहिँ के साँच्चीकै सङ्गीत गरेरै आफ्नो जीविकोपार्जन गर्न सकिएला त?
यस्तो छ, मुस्किलले बाँचे चाहिँ राखिया छ होइन अहिलेसम्म।
हजुर।
अहिलेको समय भनेको चाहिँ अलिकति अब नेपालमा पनि यो सङ्गीतको बजार अलिकति बजार सानो भए पनि श्रोताहरू बढ्नु भएको छ। त्यसले गर्दाखेरि नेपालमा पनि अब सङ्गीतको व्यवसाय सुरु भइसकेको छ। त्यसले गर्दाखेरि इमान्दारी साथ काम गरियो भने सामान्य सास धान्नु सकिन्छ। अब पैसा आर्जनै गर्नु त सकिन्न, नेपालको मार्केट पनि सानो छ होइन। त्यो भएकोले गर्दाखेरि अब पैसा आर्जन गरेर अब त्यस्तो त ठुलो सपना त देख्न सकिन्न, तर पनि सामान्य इमान्दारी साथ काम गर्दाखेरि अहिलेसम्म चाहिँ मेरो आदरणीय श्रोताहरूले, अर्को कुरा चाहिँ मलाई मन पराइदिनु हुने सर्जकहरूले मलाई जस बचाइराख्नु भएको छ, पक्कै पनि बचाउनु हुनेछ। भोकले मर्दिनँ होला जस्तो लागेको छ। हजुर हजुर
पक्कै पनि। र पछिल्लो समयमा त के भइरहेछ भने नि दाइ, जस्तै आफै सङ्गीत भर्ने गीतमा आफै शब्द लेख्ने अनि आफै गाउने भन्दा हुँदाखेरि चाहिँ जो सङ्गीत जस्तै सङ्गीत नै गरेर चाहिँ जीविकोपार्जन गर्छु भन्नेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परेको हो कि सबै कुरा आफैले गर्दै गर्दाखेरि चाहिँ होइन?
हजुर। हो, त्यो चाहिँ यस्तो हुन्छ, क्वालिटीको कुराहरू हुन्छ।
हजुर।
जस्तै अब प्रविधिले सजिलो बनाएर अब गर्नुभयो, तर उहाँले सङ्गीत बुझेर गर्नुभयो कि गर्नु भएन भन्ने कुरा हुन्छ। अब उहाँले एकपटक त एउटा चाहिने सर्जकलाई त ढाँट्नु होला होइन, एउटा सर्जकलाई त ढाँट्नुभयो, तर त्यो कुरा बाहिर निस्किसकेपछि त्यसको स्तरीयताको कुराहरू हुन्छ।
हजुर। हजुर।
स्तरीयता, आउटपुट चाहिँ कस्तो भयो। अब सधैँ पहिलो पटक गर्ने सर्जकहरू मात्रै आउनुहुन्न होला, उहाँसँग जोडिनुहुन्न होला। त्यो भनेको चाहिँ अलिकति हामीले चाहिँ, मैले चाहिँ यसरी ल्याएको छु है, त्यो मेरो चाहिँ आफ्नो नितान्त निजी धारणा। मैले यसलाई चाहिँ व्यवसाय थोरै मात्रै हेरेको छु। यो व्यवसाय मात्रै होइन कि वास्तवमा सङ्गीत भनेको योगदान पनि हो, त्यसमा इमान्दारिता पनि हुनुपर्छ।
हजुर हजुर।
यो खेलाइची चाहिँ होइन कि वास्तवमा मैले चाहिँ सङ्गीत गर्छु, यसलाई अर्कोलाई ढाँट्छु, यता ढाँट्छु, यता म यति आर्थिक लाभ गर्छु भन्ने किसिमले चाहिँ लाग्नुहुन्न। त्यो कुराले गर्दाखेरि के हुन्छ भने जुनै क्षेत्रमा लागे पनि, सङ्गीतमै लागे पनि हरेक क्षेत्रमा हाम्रोमा अलिकति इमान्दारी कमी छ क्या।
हजुर हो, इमान्दारी, त्यसै गरी धैर्यताको कुरा आयो।
इमान्दारिता हुनैपर्छ। धैर्यताको कुरा हुन्छ, इमान्दारिताको कुरा हुन्छ, धर्मको कुरा हुन्छ। त्यसले गर्दा त्यो कुराहरू चाहिँ छोड्नु हुँदैन। त्यो कुरा छोडिएन भने पक्कै पनि राम्रो सिर्जनाहरू हुनसक्छ र आफूले राष्ट्रको लागि अथवा समाजको लागि केही योगदान दिएको महसुस हुन्छ भन्ने मलाई लाग्छ। म त्यसमा चाहिँ अलिकति म सचेत छु जस्तो लाग्छ।
जाँदा जाँदै अघि नै मलाई हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ होइन, उहाँले चाहिँ आज शिवदालाई चाहिँ होइन जसरी भए पनि त्यो पाकेको मेवा चाहिँ गाउन लाउने भन्नुभएको छ मलाई।
हो,
लु त यति बेला चाहिँ
म कोसिस गर्छु। यो चाहिँ शब्द सङ्गीत चाहिँ पार्वती राई र गायिका पार्वती राई र मैले गरेको छु, हामीले गरेको हौँ।
ए
र पहिला चाहिँ म यो सरला राई र मैले यो द्वैत थियो, अहिले चाहिँ मेलिना राई र मैले गर्ने सोचमा छु।
ओहो, यो पनि योजनाको कुरा आयो।
योजना भन्दा पनि मेरो भोकल हाल्नु बाँकी छ, अरू भइसकेको छ।
हजुर। ए हामी त भाग्यमानी पो पऱ्यौँ त, अगाडि सुन्न पाइने।
मेरो धानको बाला लसरी पसरी, धानको बाला लसरी पसरी, दैव संजोग भेट भयो कसरी। धानको बाला लसरी पसरी, दैव संजोग भेट भयो कसरी। पाक्यो मेवा रसिलो माया बसिगो, पाक्यो मेवा रसिलो माया बसिगो।
ओहो, ओहो, मिठो टुक्का रहेछ त, पाक्यो मेवा रसिलो माया बासीको।
धन्यवाद। हजुर, माया बसीको अलिक सिम्बोलिक छ।
हजुर हजुर, धानबाट सुरु भएर मेवा जम्मै पो आउँदो रहेछ त, फलफुल यताउता।
हजुर, सबै त हाम्रो त अर्ग्यानिक चिजहरू गाउँघरमा भएको कुराहरूले त्यो एउटा।
हजुर, हस्, हजुरलाई अग्रिम शुभकामना, सबै गीतहरूले सफलता पाउन् भन्ने शुभकामना हामी व्यक्त गर्दछौँ।
हजुर,
यति बेला हाम्रो आदिम आवाज अनलाइन टिभी नेपालबाट पनि हेरिरहनुहुन्छ भने हाम्रो परदेशबाट पनि धेरै साथीहरू जोडिनु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हो। अब सबैभन्दा पहिलो कुरा त जस्तै मेरो आफ्ना कुरा त धेरै थियो, कति छ कति छ होइन भनेर साध्य पनि छैन, तर केही कुराहरू राख्ने यसरी अवसर जुटाउनु भयो, त्यसको लागि आदिम आवाज अनलाइन टिभीलाई टिमलाई नै, सम्पूर्ण टिमलाई नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर
र सुषमा बहिनीसँग मजाले कुरा गर्न पाइयो होइन, आजै कुरा गर्ने रह्यो चाहिँ अब त्यो अब फेरि पछि पक्कै पनि मौका दिनुहुन्छ होला।
हजुर, पहिलो भेट पनि होइन, भाग दुईमा
अनि अर्को कुरा चाहिँ अहिलेसम्म आदिम आवाज अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक हार्दिक नमस्कार सेवा भन्न चाहन्छु।
हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आफ्नो पाइलाहरूलाई दुःख दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
होइन, धन्यवाद धन्यवाद सुषमा बहिनी, एकदमै धन्यवाद तपाईँलाई।
हुन्छ त, आज हाम्रो बोल्दा बोल्दै प्यारो लागिसक्नुभयो। प्यारो दाई सर्जक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ र सङ्गीतकार पनि हुनुहुन्छ। उहाँ सँगसँगै म सुषमालाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।